ई सेवाको प्रयोग गरेर डाइरेक्ट एटिएमबाट पैसा कसरी निकाल्ने बिना एटिएम कार्डको। तपाईले पनि ई सेवाको प्रयोग गरेर एटिएमबाट पैसा चाहिँ निकाल्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियो अन्तर्गत तपाईलाई मैले जानकारी दिन गइरहेको छु कसरी चाहिँ ई सेवाको प्रयोग गरेर एटिएमबाट चाहिँ तपाईले क्यास निकाल्न सक्नुहुन्छ भनेर। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला आफ्नो मोबाइलमा आउनुहोला र आफ्नो मोबाइलमा भएको ई सेवालाई ओपन गर्नुहोला। सो यहाँबाट ई सेवालाई मैले ओपन गरेको छु र ई सेवालाई ओपन गर्नुहुन्छ भने अब तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईले तल आउनुहोला र साथीहरू यहाँबाट मैले चाहिँ तल आउँछु र यहाँबाट तल आउनुहुन्छ भने तपाई यहाँ हेर्न सक्नुहुनेछ फाइनेन्सियल पेमेन्ट। यसमा चाहिँ धेरै अप्सनहरू चाहिँ दिएको छ। यसमा तपाई यहाँ हेर्न सक्नुहुनेछ एटिएम विथड्रलको अप्सन। सो यस अप्सनमा चाहिँ तपाईले यहाँबाट क्लिक गर्नुहोला। सो साथीहरू, मैले चाहिँ यहाँ क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ दुईवटा ब्याङ्कको अप्सन यहाँ दिएको छ, एउटा एभरेस्ट ब्याङ्क र एउटा एनआइसी एसिया। साथीहरू, यसमध्ये तपाई कुनै ब्याङ्कमा गएर पैसा निकाल्न सक्नुहुनेछ। त्यसको लागि तपाईले कुनै एउटा ब्याङ्कलाई सिलेक्ट गर्नुहोला। मैले चाहिँ एभरेस्ट ब्याङ्कलाई यहाँबाट सिलेक्ट गर्छु। सो मैले यहाँ यसमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ मल्टिपल अफ 500 ओन्ली। यसमा चाहिँ तपाईले 500 को चाहिँ पनि निकाल्न सक्नुहुनेछ। 500 को मल्टिपल जति चाहनुहुन्छ त्यति निकाल्न सक्नुहुनेछ, यानि कि 500 र 1500 1000 जति निकाल्न सक्नुहुन्छ। तपाईले जति निकाल्न चाहनुहुन्छ त्यति चाहिँ यहाँ राख्नुहोला। सो यस विथड्रलको अप्सनमा चाहिँ तपाईले यहाँबाट क्लिक गर्नुहोला र यहाँ आफ्नो एमाउन्टलाई चाहिँ फिलअप गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ आफ्नो एमाउन्ट चाहिँ फिलअप गरिदिन्छु र फिलअप गरिसकेपछि अब साथीहरू यहाँबाट चाहिँ तल आउनुहोला र रिमार्कमा चाहिँ के कामको लागि चाहिँ तपाई पैसा निकाल्दै हुनुहुन्छ रिमार्कमा लेख्नुहोला। सो यहाँबाट मैले चाहिँ रिमार्क लेखिदिन्छु। सो रिमार्क फिलअप गरिसकेपछि अब साथीहरू यहाँबाट तपाईले प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ यहाँ तपाईको चाहिँ 15 रुपियाँ चाहिँ चार्ज काट्ने छ, 15 रुपियाँ चाहिँ चार्ज काट्छ। त्यसपछि तपाईले अब कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ कन्फर्मको अप्सनमा क्लिक गरिदिन्छु र कन्फर्मको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँबाट आफ्नो एमपिन दिनुहोला। सो यहाँबाट मैले आफ्नो एमपिनलाई चाहिँ फिलअप गरेँ र फिलअप गरिसकेपछि तपाईले आफ्नो मेसेजमा ब्याक आउनुहोला र तपाईको मेसेजमा यसै गरी हेर्न सक्नुहुनेछ। तपाईको मेसेन्जरमा यो चाहिँ पिन आउँछ। यस पिनलाई चाहिँ तपाईले प्रयोग गरेर अब चाहिँ तपाईले आफ्नो पैसा चाहिँ यहाँबाट मैले चाहिँ कार्डलेस विथड्रलमा क्लिक गरेँ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ तल ई सेवा क्यास, यसमा क्लिक गर्नुहोला। सो यहाँ क्लिक गरिसकेपछि अब please enter your eSewa ID भन्छ। सो यहाँबाट आफ्नो ई सेवा आइडी चाहिँ इन्टर गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो ई सेवा आइडीलाई फिलअप गरिदिन्छु। सो फिलअप तपाईले गर्नुहोला र गरिसकेपछि तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। सो यहाँबाट कन्टिन्यूको अप्सनमा मैले क्लिक गरेँ र गरिसकेपछि यहाँ भन्छ कि इन्टर your OTP. So यहाँबाट मैले चाहिँ आफ्नो ओटिपीलाई फिलअप गर्छु। सो तपाईले पनि आफ्नो ओटिपी यहाँबाट फिलअप गरिदिनु होला। सो यो ओटिपी तपाईको मेसेजमा अघि थियो जुन ओटिपी यहाँ फिलअप गरिदिनु होला र गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब चाहिँ एमाउन्ट चाहिँ फिलअप गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो एमाउन्टलाई फिलअप गरिदिन्छु र एमाउन्ट फिलअप गरिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि फेरि यसको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ प्रोसेसिङ प्लिज वेट, कृपया तपाईले एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको सो यहाँबाट अब चाहिँ क्यास तपाईको विथड्रल हुन्छ। सो अब मैले चाहिँ एकछिन वेट गर्छु र हेर्न सक्नुहुनेछ क्यास चाहिँ यहाँ विथड्रल भइसकेको छ। सो यसै गरी चाहिँ तपाई ई सेवाको प्रयोग गरेर एटिएमबाट क्यास विथड्रल गर्न सक्नुहुनेछ। यो भिडियो तपाईले।